अब नजित्यौँ भने त के कुरा गर्ने होइन, जित्यौँ भने तपाईँको यो कुरा छँदैछ। तपाईँको मैले यहाँ सडक सम्बन्धी काम गर्नु छ। एउटा हिमाल वार र पारको कुरा छ, तिब्बतसँगको कुरा छ। तपाईँको हिमाल वार हामीले चाहिँ हाम्रो भाषाबाट रोङ भन्छौँ, हिमाल पार चाहिँ च्याङ भन्छौँ कि। च्याङ र रोङको सम्बन्ध छ। हिजोको यो वस्तु विनिमय अर्थतन्त्रले दुईवटा जोडेको हो। अब अहिले यसलाई चाहिँ नयाँ नयाँ रूपमा कसरी जोड्ने, माथितिर चिन तलतिर नेपाल, यसलाई कसरी जोड्ने फेरि होइन। अहिले यो बजार अर्थतन्त्र चाहिँ आइसकेको छ, वस्तु विनिमय अर्थतन्त्रले विस्थापित गरिसकेको छ, नयाँ युग नै परिवर्तन भइसकेको छ कि। त्यसैले यो बजारमुखी अर्थतन्त्रको पूर्व शर्तहरू ती भन्नाले के हो भने एउटा बजारको खोजी गर्नुपऱ्यो, एउटा चाहिँ उत्पादन बनाउनु पऱ्यो, एउटा बजारको खोजी गर्नुपऱ्यो। अनि अर्को चाहिँ तपाईँको उत्पादन चाहिँ हुम्लाको उत्पादन के के हो त होइन। यो उत्पादन भएन भने तपाईँको बजारको चिजहरू अब बजारमा सबै थोक बजारमा आएका छन्, त्यो तपाईँलाई चाहिँ त्यसको लागि रुपियाँ चाहियो नि, पैसा चाहियो। पैसा बनाउने कसरी सिकाउने जनतालाई, त्यसरी चाहिँ उत्पादन बनाउने होइन। अनि यहाँ चाहिँ अब हुम्ला त एकदम सम्भावना छ तपाईँको चाहिँ। यहाँ चाहिँ अब एक किसिमको चाहिँ तपाईँको फलफुलको खेती होइन, तपाईँको त्यसलाई बाटोलाई लिङ्क गर्ने। अब हाम्रो बजार भनेको अन्तर्राष्ट्रिय बजार भनेको माथि तिब्बत नै हो कि। अनि पर्यटनलाई कसरी हुर्काउने, पर्यटन व्यवसायलाई